हेलो साथीहरू, मैले चाहिँ यस्तो खालको स्टोभ बनाएको छु। यो चाहिँ बाइकहरू, स्कुटीहरू सर्भिसिङ गर्दाखेरि निस्केको ओइल हुन्छ नि, मोबिल, खराब मोबिल, त्यसैबाट बनाएको छु। र आउनुहोस् हेरौँ यो कसरी बनाउन सकिन्छ। र यो चाहिँ कुखुरालाई पानी हाल्ने डब्बा हो। मैले चाहिँ यसलाई अलिकति काटेको छु र यो चाहिँ नर्मल डब्बा भइहाल्यो। र मैले चाहिँ यसलाई अब पुवाल पार्न गइरहेको छु त्यो जीआई निप्पल हाल्नको लागि। मैले चाहिँ लगभग 8 इन्च लम्बाइ भएको जीआई निप्पल चाहिँ युज गरेको छु। हजुरहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ राख्नुहोला, सकेसम्म लामो राख्नुभयो भने चाहिँ सजिलो हुन्छ। र यो जीआई निप्पल चाहिँ एल्बो सहित यसरी राख्नुपर्ने हुन्छ र अर्को डब्बालाई चाहिँ यसरी पुवाल पारेर हामीले चाहिँ बिचमा पनि यस्तो खालको डब्बा राख्नुपर्ने हुन्छ। यस्तो डब्बाको सट्टामा चाहिँ अर्को खालको हामीले चाहिँ 4 इन्चीको पाइप हुन्छ नि, अलिकति टुक्रा, 4 इन्चीको पाइपको टुक्रा पनि युज गर्न सकिन्छ। मैले चाहिँ यो प्लग निकालेर 4 इन्चीको निप्पल राख्छु, यसको सेन्टर पत्ता लगाउन सजिलो होस् भनेर। र हामीले चाहिँ यसलाई यसरी फिट गरिसकेपछि चाहिँ यसरी यो घोल तयार गरेर यसमा हाल्नुपर्ने हुन्छ। यो चाहिँ सिमेन्टीको घोल हो, सिमेन्टी अनि बालुवाहरू मिसाएर बनाएको। यो सिमेन्टीको घोललाई चाहिँ हामीले तल्लो जीआई निप्पलको बराबर गराउनु पर्ने हुन्छ। यसमा यसरी यो डब्बा राख्दाखेरि चाहिँ त्यो एल्बो चाहिँ बढी पुरै चाहिँ नपुरियोस् हैन, त्यो ऊ चाहिँ हुनु भएन, लक चाहिँ हुनु भएन। अनि पछि गएर त्यो जीआई निप्पल निकालेर चाहिँ त्यसमा चाहिँ फेरि अर्को सानो खालको निप्पल राखिन्छ। साथीहरू, मैले चाहिँ यसको त्यो जोइन्ट चाहिँ अलिकति बलियो होस् भनेर चाहिँ यस्तो खालको सानो सानो खालको सरियाहरू राखेको छु। र यो चाहिँ लगभग यसको 3.5 इन्चीमा छ यसको सेन्टर चाहिँ है। अनि त्यस्तै गरी मैले चाहिँ त्यो डब्बाले खासै पछि निकाल्न नमिल्ने भएको कारणले गर्दाखेरिमा चाहिँ मैले पिभिसी पाइप नै राख्ने भएको छु। र यो 4 इन्ची निप्पललाई चाहिँ हामीले त्यो मोबिल हाल्नको लागि चाहिँ थोरै पहिलाको निप्पलभन्दा चाहिँ थोरै माथिपट्टि चाहिँ हामीले राखेर चाहिँ त्यसलाई चाहिँ सिमेन्टीले छोप्छौँ। मैले चाहिँ लगभग यसलाई बराबर गराइसकेँ। अब चाहिँ यसलाई मैले लगभग 2 दिन राखेर चाहिँ अब यसको कभर हटाउन लागिरहेको छु। साथीहरू, ठुलो जीआई निप्पलको प्रयोग चाहिँ हामीले हावाको प्रेसर अर्थात् अक्सिजन दिनको लागि प्रयोग गर्छौँ भने सानो खालको जीआई निप्पलको प्रयोग चाहिँ हामीले मोबिल तेल राख्नको लागि चाहिँ प्रयोग गर्छौँ। यसको कभर हटाइसकेपछि चाहिँ यस्तो खालको लुक देखिएको छ। अब चाहिँ म यसलाई प्रयोग गरेर हेर्छु। यो चाहिँ 2 इन्ची जीआई निप्पल हो। यसलाई चाहिँ मैले पुवालहरू बनाएको छु त्यसको ठाउँ ठाउँबाट चाहिँ 7-8वटा, र त्यसको क्याप माथिपट्टिको भागलाई चाहिँ मैले बन्द गरेको छु होल्डिङ गरेर। र यसरी चाहिँ मैले मोबिल तेल यसमा चाहिँ राखेको छु। र यसलाई चाहिँ अब यसरी सल्काएर चाहिँ हामीले यसलाई अब बालेर अनि पानी तताएर पनि हामीले चेक गर्छौँ। र साइडमा रहेको यो चाहिँ एयर ब्लोअर भन्छ यसलाई चाहिँ हैन, हावाको प्रेसर दिन्छ यसले चाहिँ। अनि त्यसपछि यतापट्टि साइडमा भएको चाहिँ त्यो चाहिँ यसको स्पिड चाहिँ घटबढ गराउने रेगुलेटर हो हैन। त्यस्तै गरी मैले चाहिँ यो 12 भोल्ट वाला चाहिँ ट्रान्सफर्मर युज गरेको छु त्यसलाई पावर दिनको लागि चाहिँ। साथीहरू, त्यो भोल्टेज रेगुलेटर को भिडियो चाहिँ मैले पहिले हालिसकेको छु। र त्यस्तै गरी त्यो ट्रान्सफर्मरबाट यता एसी भोल्टेजलाई चाहिँ डिसी बनाउनको लागि चाहिँ ब्रिज रेक्टिफायर प्रयोग गरेको छु, त्यो पनि भिडियो आइसकेको छ। र यसरी चाहिँ यो पानी उम्लिएको छ हैन, यसले चाहिँ मजाले काम गरिरहेको छ। यसको प्रयोग चाहिँ हामीले ग्यासको सट्टामा चाहिँ प्रयोग गर्न सक्छौँ। र यो चाहिँ एकचोटि सल्किसकेपछि चाहिँ त्यसरी धुवाँ फाल्दैन र यसले चाहिँ वातावरणलाई खासै असर केही पनि गर्दैन। र यो खराब तेल चाहिँ हामीले सस्तोमै के अरे बाइक ग्यारेजहरूमा चाहिँ मजाले पाउन सक्छौँ। र तपाईँहरूले पनि यस्तै बनाएर चाहिँ आफ्नो घरमा चाहिँ युज गर्न सक्नुहुन्छ। अहिले चाहिँ ग्यासको सर्टेज पनि भइरहेको छ हैन। र मैले चाहिँ यस्तो खालको चाहिँ भोल्टेज रेगुलेटर र यो ट्रान्सफर्मर अनि ब्रिज रेक्टिफायर चाहिँ युज गरेको छु। यसको भिडियो चाहिँ आइसकेको छ, हजुरहरूले गएर हेर्नुहोला। र यसमा चाहिँ मोबिल सिद्धिन सक्छ, त्यही अनुसार चाहिँ टाइम टाइममा चाहिँ यसो थोरै चाहिँ मोबिल राखिदिइराख्नुपर्छ र यो चाहिँ बलिरहेको छ।